हातले पक्रिँदै लड्छ होइन। मर्छ नि बाबा, यो बाँच्दैन होला। यहाँ शीतल हुन्छ।
सकल पिर पिर्चना दिनु।
सैया शीतल गरिदिनु।
सया गरिदिनु, शीतल गरिदिनु, रक्षे गरिदेऊ, क्षमा गरिदेऊ है देव देउता।
हे भगवान्, तोसिन्छ त भगवान्।
हे सत्य गुरु रानी गुरु राजा सया गरिदेऊ, शीतल गरिदेऊ। आजानको भए तापनि सोजानमा भए अतीत पाती चोक बुवाले तम्रो नाम तुकारिकन हे सया सारी दिँदाखेरि सया गरिदिनु, शीतल गरिदिनु।
नि मान्छे गएको भए त अहिले कहाँ कहाँ पुऱ्याइन्थ्यो, हस्पिटल कुदाइन्थ्यो, पैसा नभए पनि। के गर्नु अब, हामीले के चाहिँ गर्नु सक्छौँ र?
यो बिहान मर्छ कि त कति बेला मर्छ?
बिहानसम्म हुँदैन।
कति बज्यो अहिले?
10:30। होइन, यो घडेरी नै मलाई ठिक छैन जस्तो लाग्छ क्या। पहिलो कुरा त न त हामी मान्छेलाई राम्रो भएको छ, न त हामीले पालेको वस्तुलाई नै राम्रो हुनु। अब ल, अब गयो, अब के गर्नु त?
ऊ ल।
हेर्दा हेरेर भगवान् पाप नलागोस् है, तँलाई स्याहारेकै थियो।
बुढी
मऱ्यो कान्छी।
छिटो जानु नि हौ। मऱ्यो कान्छी भन्दै बस्छ खुरै।
साला यो हामी बसेको घडेरी नै राम्रो छैन क्या।
बाटो घुमाइदियो।
मान्छे पनि यस्तो दोषा लाग्यो, सुँगुर पनि मऱ्यो, गाई पनि मऱ्यो, पाडे पनि मऱ्यो।
के के लाग्छ फेरि?
बिरामी हुन्छ, तेरो पाप नलागोस् है, स्याहारेकै थियो। मऱ्यो।
खै 10 त बज्दो रहेछ यहाँ। म त 1-2 बज्यो भन्ने थिएँ।
छ हौ,
गर्मी पनि सक्यो, अहिले गनाउनु थाल्छ।
निकै गहिरो पो खन्नुपर्छ त यार। स्वर्गीय म त हिजो राति रुँदा रुँदा
अब अनि त्यस्तो राम्रो आइडिया त्यो थियो रहेछ नि त भेना।
के यो हर्के दाइले मलाई साँच्चै बिहे गर्दैन भनेर उयो गरेको हो, गइदिएँ मैले नै।
अब हिजो बिहे गर्दा रागा दिन्छु भने त्यस्तो मैसँग भागेको पनि भइहाल्छ। बस्थेँ अल्पाइमा मर्नु पऱ्यो हेर।
के के बोल्छ बोल्छ,
ठिकै खोल्नुपर्छ यतापट्टि।
त्यस्तो अबासी नबोल्नु है, भोलि पर्सि फेरि मसँग बिहे कसरी गर्नु हान्दैन। डोरी खुस्काइदिउँ, तर उयो उफ्रिँदैन कि फेरि, उयो डोरी टाइट बस्दछ। उही मर्छ कि क्या हो, यताबाट त तर्सिन्छ होला हौ। तलबाट जाउँ त, त्यो डोरी खुस्काइदिउँ। मर्न आँट्यो कि क्या हो,
कति पुतुई होला।
बिस्तारै चाहिँ तर्सिन्छ फेरि। जरा के रोगले भेटायो नि, पक्रिन टस्सै। सानो के भयो तिमीलाई? यहाँ देखा त अङ्कललाई मैले यो पनि दिएको खाएन छ बिचरा, घाँस पनि खाएको छैन। के गर्नु त अब, के गर्नु त, के गर्नु त, हामीले के गर्नु अब? उफ, कति माया लाग्दो नि, किन मर्न आँटेको छ नि यो।
लाइट अलिक उता देखाउ त, यहाँ उयो भएन, यहाँ घाउ देखिएन। यस्तो छ क्या आन्टी घाउ चाहिँ, यस्तो छ, यस्तो छ। अनि यहाँ यता कानमा पनि छ। होइन आन्टी मर्छ कि क्या हो, म त डर लागिसक्यो है। छटपटिरहेको छ नि पुरा नि कान्छी।
म।
के दोषा लाग्यो नि भगवान्। यहाँ डोरी उयो खुस्काइदिएको, खुस्काउनु चाहिँ अब मर्छ जस्तो छ। जान आँटेको होला नि सानो। छ्या, के बिजोग हौ यस्तो। कान्छी।
के गर्नु म चाहिँ?
त्यो हातले पक्रिँदै लड्छ होइन, मर्छ नि बाबा, यो बाँच्दैन होला। यहाँ छित्ता रहेछ। लिम्बरको एउटा देउता छ अरे। ए उयो एकछिन है, यो उखाल्नु अरे आन्टीले भन्नुभएको।
बुझ्छ।
झनै आँटिसक्यो के, खै उखाल्नु। तेरो पाप नलागोस् है। अब स्याहार्नु त स्याहारेकै हो, अब के गर्नु, थाम्न गर्दा हुने भए पो। ल त्यो लिम्बरको देउता के छ अरे, त्यो फलाकेर यति साह्रो फिट फिट भइसक्यो अनि के
सकिहाल्छ क्या कुनै।
बोल मात्रै।
आबो तिमी लिम्बू देवाहरूको लिम्बूहरूको कुल देउताहरू चौपाए दोपाएको शरीरमा जो शरीरमा केना चली खेली आएको केना डोक डकलिएको हे सरी जाऊ तरी जाऊ तम्रो नाममा चोख अदुवा चोख आछेता पापीले अन्साए मन्साइ किन चराइदियौँ तम्रो सारी दियौँ तारी दियौँ तम्रो थेवा ठेकानमा जानु सरी जानु तरी जानु तिमी। हे जहाँ सहर छ जहाँ वीर छ जहाँ पहाड छ खोला नाला जहाँनेरि छ त्यहाँनेरि चली जानु खेली जानु तिमी बनेको वीर पहाडको धनी खोला नालाको धनी तिमी बनेको।
बिचरा यत्रो सुई हानेर भिटामिन हानेर यत्रो ठुलो भएको स्याहारेर।
हे सरी जानु तरी जानु चोख आछेता चोख दुवाले सारी दियौँ तारी दियौँ सारी जानु तारी जानु। यो चौपाए दोपाएको जीव शरीरमा शरीरमा लागु बागु देशानमा सान भूत पेरे पर पिसात के परे आयो छौरा बक्सी बायो बर्मा भूत प्रेत पर पिसातहरू चली खेली आए पनि। चौक दुवार चौक आछे ताले सारी दिँदै तारी दिँदै किन जानु तिमी भनेको यो चौपाई चौपाईमा। रक्षे गरी क्षमा गरी
रुख पिल्सिरहेको छ हेर्नु न यहाँ।
छोडिदिउ न,
विश्वासायो आयो दिनु हाना हान्ते नदिनु दोक दखल पिर पिर्च नदिनु।
अघि त कुदेर त्यही भनेको मैले।
सैया शीतल गरिदिनु।
सया गरिदिनु शीतल गरिदिनु रक्षे गरिदेऊ क्षमा गरिदेऊ है देवै देउता।
हे भगवान, तोसिम चाहिँ त हे भगवान।
हे सत्य गुरु रानी गुरु राजा यो चौपाई दौपाईलाई हे रक्षे गरी क्षमा गरी सया गरिदेऊ शीतल गरिदेऊ है काम ज्वरो काम ज्वरो जस्किने मस्किने जस्किने ज्वरो तर्सिने ज्वरोदेखि आचेता पानी र चोख दुवाली सारी दिँदाखेरि सारी जानु तारी जानु।
त्यत्रो एक डोको घाँस ल्याएको एउटा पनि खाएन। दिनभरि आज पानी खाएर मात्र बसेको।
सया गरिदेऊ शीतल गरिदेऊ आजानको भए तापनि सोजानमा भए अचित्त पाती चोख दुवाले। तम्रो नाम तुकारिकन हे सया सारी दिँदाखेरि सया गरिदिनु शीतल गरिदिनु तिमी भनेको।
छुवा त्यो पनि यतै उयो गरिदिनु नि। के नि मान्छे भएको भए त अहिले कहाँ कहाँ पुऱ्याइन्थ्यो, हस्पिटल कुदाइन्थ्यो, पैसा नभए पनि। के गर्नु
यहाँ अघि हेर्नु नि बाबा कुदेर पिल्सिरहेको छ रुखै।
अब, हामीले के चाहिँ गर्नु सक्छौँ र?
यो बिहान मर्छ कि त कति बेला मर्छ?
बिहानसम्म हुँदैन,
कति बज्यो अहिले?
10:30, 10:51 भएछ।
ला भर्खर मैले 1-2 बज्यो पो होला भन्दै थिएँ।
होइन, यो घडेरी नै मलाई ठिक छैन जस्तो लाग्छ क्या। पहिलो कुरा त न त हामी मान्छेलाई राम्रो भएको छ, न त हामीले पालेको वस्तुलाई नै राम्रो हुनु। अन्त त्यो अस्तिको त्यो धामीलाई ल्याएर हेराउनु पर्यो भनेको साउन लागिहाल्यो क्या। अलि मजाले यो घडेरी के छ कसो छ अलि मजाले गर्नुपर्ने छ, देखाउनु पर्ने छ क्या। अनि अस्ति पहिलाको त्यो अङ्कलको सुँगुर पनि त्यत्रो मऱ्यो, अनि हाम्रो गाईहरू त्यत्रो मऱ्यो। अब यो पालि पनि यस्तो भइरहेछ। के के चाहिँ भएर यस्तो भयो क्या।
पानी हेर्नु पानीको।
दोसा पनि लागिरहेछ फेरि हामीलाई। ऊ अब के गर्नु, त्यो चेयर कान्छी लग्छु खोइ भइसक्यो एकछिन है। के गर्नु त अब हामीले? अब ल, अब गयो, अब के गर्नु त?
ल
भगवान पाप नलागोस् है, तँलाई स्याहारेकै थियो। मऱ्यो कान्छी।
छिटो जानु नि हौ। मऱ्यो कान्छी भन्दै बस्छ खुनी नहतार।
साला यो हामी बसेको घडेरी नै राम्रो छैन क्या।
बाटो घुमाइदियो।
मान्छे पनि यस्तो दोषा लाग्यो, सुँगुर पनि मऱ्यो, गाई पनि मऱ्यो, पाडे पनि मऱ्यो।
म 1-2 बज्यो भन्नु।
के के लाग्छ के?
बिरामी हुन्छ, तेरो पाप नलागोस् है, स्याहारेकै थियो, मऱ्यो बिचरा।
सकिन।
खै 10 बज्दो रहेछ यहाँ। म त 1-2 बज्यो भन्ने थिएँ।
निकै गएर पो खन्नुपर्छ त यार। यता छ, यता हर्के दाइ, यता यता दुईटा सफहरू यतातिर जस्तो लाग्छ त। स्वर्गीय म त हिजो राति रुँदा रुँदा।
अब अनि त्यस्तो राम्रो आइडिया त्यो थियो रहेछ नि त भेना।
के यो हर्के दाइले मलाई साँच्चै बिहे गर्दैन भनेर उयो गरेको हो, गइदिएँ मैले नै।
अब हिजो बिहे गर्दा रागा दिन्छु भने त्यस्तो मैसँग भागेको पनि भइहाल्छ। बस्ती अल्पाइमा मर्नु पऱ्यो हेर।
के के बोल्छ बोल्छ,
ठिकै खोल्नुपर्छ यतापट्टि।
त्यस्तो अबासी नबोल्नु है, भोलि पर्सि फेरि मसँग बिहे कसरी गर्नु आउँदैन। साह्रै गाह्रो परी मरेको थियो यार, कसम मलाई हिजो त मलाई हेर्नै नसकेको। रुँदा रुँदा मान्छे बाबु लु जति नै पैसा नगएको भए पनि लु पैसा त खोज्दा पाइन्छ नि हौ।
यस्तो
के गर्नु, हामी अब स्याहार पनि गरेकै हो, उपचार पनि गरेकै हो, गर्दा गर्दै नभएको त के चाहिँ गर्नु र
अर्को गर्न चाहन्छ।
यो गोरुलाई नि।
आइडिया त्यस्तो राम्रो दिएछ हेर न।
सुनको भन्दा बढी पो यसको उयो मूल्य छ त हौ, के गर्नु। 23,000मा ल्याउँदाखेरि यत्रो थियो।
कहाँ छ?
ए हर्के दाइ पछि पछि त केही हुँदैन, एक्लै भ्याइदिनुहुन्छ।
फरुवामा हौ, फरुवाको बेडमा हेर्छ,
कहाँ? योमा यहाँ त छ नि होइन।
फरुवाको समाको फरुवाको बेडमा।
50 छोरा मान्छे पो त हौ, बुढो भएन नि त।
पुलिसले त्यो चार पाँचजना कुचेर कुट्दा यो एक आज बेलुकामा
माइतीको किस्मत फुट्यो नि हौ।
चुप।
पानी परेको छैन र मात्रै पानी आइसक्यो। त्यो साइडबाट निकाल्नु, पानी आइसक्यो।
भुस पनि पखाइदिनु होला अब। ए रोग मात्रै सर्छ, रोग मात्रै सर्छ। ए डोरीबाटै तान्दा घिसार्दै होला नि होइन?
कान्छीको भैँसी मऱ्यो। माइलीको दिएको लागि
मान्छेलाई अगाडि माराउँछ।
होइन कान्छी? माइली हिजो भाइको भैँसी मर्दा त्यस्तो असर राख्नु जानु। भयो बस्नु।
मलाई पनि साह्रो माया लाग्दैन नि, माया लाग्छ नि जति जे भने पनि। पहिला हाम्रो गाई मर्दाखेरि पनि कति रोएको म, आँखै अगाडि छटपटिरहेको देख्दाखेरि त कसम मलाई नि, मान्छे भएको भए त मैले टिपेर लगेर हस्पिटल पुर्याउँथेँ नि, पैसा बेगर भए पनि जस्तो लागेको नि हो।
यसलाई पनि लानु नि हिजो हस्पिटल अनि।
होइन साँच्चै भनेको यस्तो देख्दाखेरि चाहिँ नि जति नै दुःख पाए पनि मान्छेको जुनी नै ठिक लाग्छ क्या। जति गरिब भए पनि, जस्तो अपाङ्ग भए पनि मान्छे त साह्रो गाह्रो पर्दाखेरि त हस्पिटल कुदाइन्छ, यताउता गरिन्छ नि त।
अनि यसलाई हिजो हामीले पनि हस्पिटल डक्टर ल्याएको नि,
होइन अब उयो गर्न त गरेको नि, तर पनि यस्तो माया लाग्यो क्या, यस्तो छटपटेर मरेको थियो कि के भन्नु नि। 800 कति पो हो, 70 कति पो पैसा हिजो उपचार गरेको। त्यो दबाई पनि फिर्ता गर्दा हुन्छ हौ अङ्कल दुइटा,
ल्याउनु नछोड्ने अरे नि त, अनि भोलि ल्याइहाल्छ नि।
फेरि पाडी ल्याउने हो।
एउटा मान्छे लिएर आउँछ।
गाउँ गाउँ घुम्नु कि अङ्कल, अलिक दुःख पाएको परिवारको ल्याउनु नानीहरू, अनि ल्याएर पढाउनु, त्यसले फलिफाप गर्छ बरु, धर्म पनि हुन्छ। खै यस्तोले फापेन त हामीलाई। सुँगुर पाल्यो सुँगुर पनि मर्छ, पाडी ल्यायो पाडी पनि मर्छ,
पानी पो निस्किन्छ।
तर मान्छे पनि ल्याएर फेरि मऱ्यो भने मान्छे मऱ्यो भने त झन् साह्रो उयो हुने हो नि।
मान्छे
औ मैले नि उयो
ए यो त अनि कहाँ अट्दैन होला नि त।
अरठै भइसक्यो।
मरेपछि अरठै हुन्छ नि त नि।
छोडिदिउँ छोडिदिउँ।
ए अब एकचोटिमा जान्छ।
खल्टा छोटो छ, खल्टा छोटो छ हौ, खल्टा छोटो छ हौ, ठ्याट हुँदैन।
ए अँ हो, छोटै छ अङ्कल, यो त ठाडै बस्छ।
खुट्टा चाहिँ उ गरौँ, खुट्टा तान बाँधेर
के
अनि साँच्चै यो रगत चाहिँ कहाँदेखि आयो नि यसको? घाउदेखि त आएन होला,
त्यत्रो साह्रो बिराम भएर निस्केको होला नि।
यतादेखि त छैन रगत, मुखैदेखि छँदैछ,
खुट्टा बाँधिदिनुपर्छ कि अर्की होइन, यता तानेर
अर्को फोनको पनि त्यता दिएर नि खुस्किन्छ होला त्यो।
हो, तानो तानो
अर्को फोनको पनि मार्नु नि तल
खुस्किँदैन होला।
तल खुस्किन्छ।
उयो फोरवाले खुट्टा काट्छ खै, एकछिन एकछिन
बोल मान्छे कताइदिए के भयो, उतातिर पकाइदियो माथि, पकाइदियो माथि।
तान्नु धरो
ने मे म गपी कसो त ल
हुँदैन यार।
भरे।
ढकेल्छु म ढकेल्छु हौ।
होइन होइन, यसलाई के गरौँ भने नि, यसलाई ल्याएर यसको ढाड चाहिँ तल, जिउमाथि गएर खुट्टा चाहिँ खुम्चिनुपर्छ।
अँ
यो अरठे हो क्या, ए अरठे भइसक्यो, धेरै भयो नि त।
अरट्ठो भयो।
ल पल्लो खुट्टा तान्न त
अब कसो अरे,
ग्राफ
छैन अरे हो।
गल लाउनु पर्थ्यो होला होइन,
दुईजना लानु त, दुईजना लानु टोटिन्छ है।
अन्त पर्लक्कै पल्टाउँदा पनि हुन्छ हौ अङ्कल, पल्टाउँदा पनि हुन्छ अब त।
लाउनु पर्छ।
त्यो खुम्चिँदैन पल्लो त्यो।
टाउको
हुन्छ पल्टाउँदा अब त हुन्छ जस्तो लाग्यो है।
उठाइ हेर्दा त्यताबाट अलिकति उता
बिस्तारै झारिदिनु त,
होइन,
कहाँ हुन्छ कि भरे फेरि।
दुईवटा कम्ती होला
खन्नै पर्यो।
होइन, यता अलिक
अलि पारी यत्रो
भयो। उठाएर
झारिदिनु झारिदिनु
त्यसै यो सबै हेर्नु होइन, त्यसै
कस्तो अप्ठ्यारो गरी उयो गर्यो यार, तर के गर्नु।
यहाँ तान्नु पऱ्यो फेरि फेरि फेरि
कहाँ सकिन्छ
अलिअलि सार्न त सकिन्छ होला नि त।
अघि यता तान्नु
ए अङ्कल उयो घाँटीतिर पनि घाउ हो कि क्या हो? घाउै हो नि घाँटीमा त हो। ए ए
के अघि यता तानेको नि होइन,
ए
होचो भएन हौ खल्टा,
छैन खुट्टा त यो खुट्टा मात्रै तल जाओस् न, यसरी जमियो नि त।
यस्तो भएको रहेछ घाँटीमा। के हरि बिजाउको हो यस्तो? छ्या, हाम्रो खाल्टो सानो भयो हेर्नु, उसको घाँटी र टाउको
घाँटी न यो के सर अरू हेरेर त खुट्टा घाँटी
खल्टै छोटो जस्तो लाग्छ त।
छोटै भएको कि त्यो त भन्नै पर्दैन। तर यो चाहिँ कहिलेदेखि यस्तो भएको त नि? अस्तिको रातिसम्म खाँदै थियो, बेहोरा देखाउँदै थियो। ए तलबाट यस्तो भइसकेको रहेछ अनि
पछाडिबाट तानेर तानौँ अब जोडिन्छ कि जाँठो फेरि
पक्का चुट्टिन्छ जस्तो लाग्यो त्यो।
मासमा कहाँ गयो फेरि आँठामा थिबोकेर बसिरहेको छ।
यहाँ हौ
कतिको डह्रो छ यो छार चाहिँ, यहीँबाट तानौँ होला, यताबाट पछाडि यहाँ समाउँदा नि सँगसँगै
ऊ बिचरा
आउँदैन आउँदैन,
हेर न खुट्टाबाट ठिक
कसो गर्नु भयो त? कथाले
एउटा मुङ्रो ल्याएर मुङ्रोले थिच्नुपर्छ होला हौ।
त्यसो त्यो उतापट्टि यता माटै खपौँ,
यहाँ
खुम्च्याउनु सकिँदैन। बेल्चाले त्यही माटो खपेर बरु उतै
खै म तान्छु, दुईजनाले उयो गर्नु, माटो निकाल्नु।
बरु लगाइदिनु सकिँदैन।
उयो म खुट्टा तान्छु।
फराउने
मोटोको पनि
अर्को पुच्छरको
पछाडि यसो गरेर है, भने जस्तै भयो। यता खन्दै ल्याइदिउँ हो
यता नपुर्ने उयो काट्नुपर्छ पहिले।
खुट्टा यत्रै काम हुन्छ जाँठो आरे हल्लिएको हल्लै गर्छ त खुट्टा।
यो आइडिया चाहिँ मलाई खतरा लाग्यो है अङ्कल, पुर्दै पनि गर्ने उता खोलिँदै पनि जाने क्या।
कुन अर्कैलाई सोध न, म कस्तो मान्छे भन्ने कुरो
के डोरी काट्नु भनेको उठ्यो घाँटीको लाउनु हुँदैन यो चाहिँ।
अँ हुँदैन
तुम्बाको फोन आइरहेको थियो।
मेरो छोड्दे।
अरे लेखेको बम्फा ठेक्याक मेखेको गर्नु जाट,
अलि हिट ल्याउनु हामी दार्जिलिङ जान्छ तेरो
उता तलको पनि तलको
त्यो त नकाट्नु,
होइन,
काट्दै गर्छ
काट्नु न हौ।
निकाल्नुपर्छ।
अँ आँखा जाला नि, आँखा चाहिँ जोगाउनु।
काट्दै
ननिकाले पनि काटी चाहिँ छिनाइ चाहिँ ल्याउन भयो त्यहाँदेखि
डोको चाहिँ सिधो बन्नु नि।
हो।
यहाँ
कान्छीको पालो
थेपे
पुरिराखेर हिँड्नुपर्छ। धानी पूजा कि अग्र
अहिले हर्की दाइलाई पनि फेरि उयो गर्छु, पुर्नुपर्छ।
मलाई पुग्यो तिमी रुटाउ न। भयो।
रोइदिउँ।
कहाँ हुनु अझै छैन।
आफूले पालेको पशुहरू मर्दा त रोइन्छ नि, मान्छे गाह्रो साह्रो पर्दा किन रुन्दैन हौ? म त झन् बेहोस हुन्छु।
फरुवा कहाँ राखेँ? ए बेल्चा माथि रहेछ। होइन लेसल अचार होइन पिराङ दर
भयो, त्यता नखन्नु।
होइन हुन्छ। दुईवटा खुट्टा जोडेर यहाँ लाग्दैन।
हान्ने उपर।
खल्ती।
अझै उतै जान्छ जस्तो छ है।
पक पक पक।
अझै जान्छ होला। खन्नु पर्दैन होला हौ बेसी, हालिदिनु अब त क्याम्पमा।
दुइटा सँगै हो त्यो।
कहाँ पावर।
सर सर सर, 50 केजीको मान्छेले के कुल्चिन्छ होला?
50 केजी।
लु अब ले माटो।
लाउनु जाँदैछ हामी उठा। डर छैन राति पुच्छाले उठा।
को?
टोइलेट निस्किँदै गर्दा उठेर कुद्यो भने त अन्त बेहोस हुन्छ होला नि।
बाँधेर चलाउनु नि।
काटेपछि।
मती दिनुपर्छ यार।
दे दे, के के दिन्छस्?
अरू त के दिन सक्नु, स्याहारेकै हो, उपचार गरेकै हो। जन्मिँदाखेरि तेरो भाग्यमा यति नै लेखेको थियो होला।
रुन्छ अहिले।
रोइसकेँ म हिजो, अब रुँदिनँ। हिजो रोएको म।
माटो छ।
रोएर राति निन्द्रा पनि नलागेर कति ढिलो सुते सुते, छटपट्टि भएर
हो, 11 बजी सुत्नु जाँदा कति ढिलो भयो।
आँखै सुन्नी गएको थियो नि यत्रो। पापाले फेरि उयो के के लाग्छ भनेपछि चाहिँ यसो सम्झे हो पनि, फेरि त्यहाँदेखि कुदेको म पनि। भरे पहाडीको उयो सुर्ता गरिराख्दा आफू पनि गयो भने।
होइन, राम्री मान्छे नदिँदा नराम्रै देखिन्छ।
चुप। राति। बिस्कुट प्रोटिन के माऱ्यो नि। भयो अङ्कल।